मुख्य समाचारबाट म मुक्केश्वरको नमस्कार। मेयर साम्पाङ सम्मानित, सबैले गरे खेती, किसानलाई यति न त्यति। फाइल खोल्नेकै पोल खोलियो, स्काई वाक रमिता सर्वत्र छरपष्ट। अब पुरा मुक्का। धरान उपमहानगरपालिकाका लोकप्रिय मेयर हर्क साम्पाङलाई वर्ल्ड रेकर्ड बुक अफ लन्डनले सम्मान गरेको छ। यसरी एकातिर सम्मान भइरहँदा अर्कातिर फिलासोफर हुकुमदेले आफूलाई अपमान भएको भन्दै आपत्ति जनाएका छन्। क्यारे यो कुनै सम्मान गरिराख्नुपर्ने ठुलो विषय होइन। जम्मा जम्मी 100 दिनमा 40 किलोमिटर परबाट पाइप साइप जोडेर पानी ल्याइएको मात्रै हो, अरू धेरै काम गर्न बाँकी छ। मान सम्मानमा गतिलो मान्छे अल्झिँदैन, अल्झिनु हुँदैन।
टाकुरामा जन्मी पखेरोमा खेल्ने होइन, झुक्दैन झुक्ने नेपाली छोरो भनेको छैन, त्यो मै हो।
2048 सालमा किसुनजीले काठमाडौँका काकाकुलले पनि ठाडो घाँटी लाउन पाउन् भनेर सिन्धुपाल्चोकको खोलो फर्काउने एउटा सपना देखाइदिए। हाउ 43 किलोमिटर टाढाको मेलम्चीबाट काठमाडौँको ट्याङ्की भरिन झन्डै 31 वर्ष लागेको छ। धेरैको श्रम पसिना र मेहनत खर्च भएको छ। कतिवटा सरकार कतिचोटि मुहानमा पुगेर फर्के, तर पनि कसैले सम्मान पाएन। हचुवाका तालमा लन्डनदेखि आएर एउटा वडा अध्यक्षलाई सम्मान गरिनु लज्जास्पद कुरा हो, मेरो आपत्ति छ।
सान पनि त्याग्न राजी छु, मन पनि त्याग्न राजी छु, देशको लागि आइपरे ज्यान पनि त्याग्न राजी छु, जय नेपाल।
यदि सम्मानै गर्ने हो भने भविष्यको कार्यकारी राष्ट्रपति श्री हुकुमदेलाई सम्मान गरियोस्। सडकको सत्ता सञ्चालन गर्दै जिरोबाट हिरो भएको मान्छे हुँ म। राष्ट्रिय सम्पदा हुकुमदेको जगेर्ना गर भनिएको छ। हाउ कि राज्यले मेरो व्यवस्थापन गरोस्, होइन भने म राज्यको व्यवस्थापन गर्छु। देश विकास गर्नलाई जनसङ्ख्या चाहिन्छ, हाम्रो जनसङ्ख्या थोरै भयो। 10 करोड जनतालाई 365 दिन नै दसैँ तिहार बराबरको सुख सुविधा दिएर आरामले पाल्न सकिन्छ।
एउटा मात्रै रेलको धारा हुँदैन नि। अब यहाँ एउटा रेल ल्याएको छ कि, अनि त्यहाँबाट त्यो रेल काँकरभिट्टा गयो भने नि, अनि भोलिपल्टसम्म रुँगेर बस्नु, त्यो फर्केर आइन्जेलसम्म। भेजा कस्तो हो भेजा?
पर्साई सर्साई कराउँदै गर्छन्। हरेक मुर्रा भैँसीलाई अस्पतालमा सुत्केरी गराउने म व्यवस्था मिलाउने छु। भिजन लिएर सिजनमा भिडेको मान्छे हुँ। पैसाका बिटा बाँड्नुपर्छ, चार कोसे झाडी फाँड्नुपर्छ, हेलिकप्टरबाट बिउ छर्ने, ट्र्याक्टरले खेत जोत्ने, मधेसका काला साँडी गाईहरूलाई हिमालमा लगेर हिउँभन्दा सेता बनाएर राख्ने, पूर्वको ताप्लेजुङदेखि पश्चिम बैतडीसम्म 1 घन्टे पहाडी रेल सञ्चालन गर्न बाँकी नै छ। एउटा धारामा पानी आयो भन्दैमा फुरुक्क फुर्किने हामीलाई फुर्सद छैन। काठमाडौँ खेतीयोग्य जमिन भएको हुनाले कङ्क्रिट सबै फोर्नुपर्छ, भत्काउन मात्रै मलाई 10 वर्ष लाग्नेछ। त्यसपछि 10वटा बिल्डिङमा अहिलेका मान्छे म सबै अटाउँछु। गुहे खोलो खोतलेर केही फाइदा छैन, खलेगरो खुर्केर धान फल्दैन, छेउकुना मिलाउन बाँकी छ। सम्मानै पाउने गरी कसैले यहाँ काम गरेको छैन। म जतिको मान्छे यहाँ भिटामिन याम मनीको अभावमा छटपटाइरहेको छु। क्युआर पेस गर्दा पनि कसैले यहाँ 1 रुपियाँ झारेको छैन। त्यही भएर सम्मानप्रति मेरो आपत्ति छ। यदि स्वतन्त्रलाई मात्रै सम्मान गरिएको हो भने पनि पश्चिमतिरका गोपी हमाललाई पनि सम्मान गर्नुपर्छ, होइन भने यस कुरामा म सन्तुष्ट छैन।